दर्शकवृन्द, नेपाल देशमा जे जति भइरहेको छ सबै जनताको हित विपरीत भइरहेको छ। त्यही भएर देश अस्थिरतातिर गइरहेको छ। किनकि नेता बनाउँदाहरूले सत्ताको लोलुपतामा रहे, कुर्सीको खेलमा सरकार बनाउने र गिराउने चक्करमै सम्पूर्ण टाइम बर्बाद भइरहेको छ। यस बीचमा अहिले यस्तो खालको अभियान पनि आइरहेको छ। यो गणतन्त्र लोकतन्त्र यो देशको लागि फापेन भन्नेहरू पनि छन्। विगतका राजा नै ठिक थिए, किनकि राजाले कमसेकम देशको लागि र जनताको लागि राम्रो काम गरेको थियो भन्नेहरू पनि छन्। त्यो एउटा शक्तिको रूपमा पनि उदाइरहेको छ। त दर्शकवृन्द, धेरै लामो भूमिका नगरिकन आज हामीसँग एकजना राजा चाहिन्छ यो देशको लागि। यो गणतन्त्र र लोकतन्त्र देशको लागि अभाव सिद्ध भइसकेको छ। त्यसले गर्दाखेरि राजावादी भनेर विशेष गरी अब सजिलो भाषामा भन्दा फरक नपर्ला। त आज हामीसँग हुनुहुन्छ पब्लिक डिफेन्स फोर्सका केन्द्रीय अनुगमन विभागको चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि संयोजक हुनुहुन्छ। त्यसै गरी विगत राप्रपा नेपालमा पनि उहाँले आफ्नो योगदानहरू अथवा त्यसमा रहेर पनि अभियानहरूमा जोडिनुभयो अथवा आफ्नो योगदानहरू दिनुभयो। अर्को दोस्रो चाहिँ उहाँको दोस्रो अभियान वीर गोर्खाली एटिएफ एनी टाइम फोर्स भन्ने अर्को एउटा संस्था पनि छ। त्यो संस्थामा पनि उहाँले चाहिँ काम गरी एउटा समाजको लागि, एउटा देशको लागि, नागरिकको लागि काम गरिरहनु भएको छ। हाल उहाँ विशेष गरी अहिले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानको एउटा अभियन्ता, त्यो अभियानमा संलग्न रहेर काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ अनिल कुमार थापा। अनिल कुमार थापाले यो यत्रा चाहिँ नि विघ्न चाहिँ सङ्घ संस्थाहरूमा लागि पर्ने अथवा गरिपर्ने काम के हो, उहाँसँग हामी विशेष जानकारी उहाँसँगै हामी सोधपुछ गर्न चाहन्छौँ। अनिल कुमारजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
तपाईँको यो पिडिएफ भन्ने संस्थाको तपाईँ केन्द्रीय संयोजक हुनुहुँदो रहेछ। के हो यो पिडिएफ भनेको, यसले गर्छ चाहिँ के?
म केन्द्रीय संयोजक होइन, केन्द्रीय अनुगमन विभागको चाहिँ संयोजक हो।
अनुगमन संयोजक
हाम्रा पिडिएफका जति पनि युवाहरू छन् नि, अहिले हाम्रो महाअभियान जुन छ दुर्गा प्रसाई दाइले जुन सुरु गर्नुभएको यो युवा दस्ताहरूको नाम हो यो पिडिएफ भनेको पब्लिक डिफेन्स ग्रुप। देशैभरि अहिले अत्याधिक मात्रामा युवाहरू चाहिँ यो अभियानमा आकर्षित भएर एकदमै धेरै मात्रामा चाहिँ तपाईँको यो अभियन्ताहरू भएर आइरहेका छन्। तब यही सिलसिला
के गर्छ त यसले? पब्लिक डिफेन्स भन्छ, पब्लिकको लागि के डिफेन्स लिन्छ?
पब्लिकलाई डिफेन्स, पब्लिकलाई धेरै किसिमको समस्याहरू आउँछ हेर्नुहोस्।
जस्तै 1 2 3 भन्नुहोस् न।
जस्तै घाँस बाँस कपास त राज्यको एउटा दायित्व हो गर्नुपर्ने होइन, तर मान्छेलाई घाँस बाँस कपास भइकन पनि विभिन्न किसिमका अप्ठ्यारापनाहरू आइरहेको हुन्छ कि। यो के छ भने यो देशमा अहिले गणतन्त्र आएपछि
अनि यो देशमा के घाँस बाँस कपास चाहिँ राज्यले के जनतालाई उपलब्ध गरेको भएदेखि जनताहरू यहाँ आत्महत्या गर्दै मर्नु पर्थ्यो, भोक भोकै मर्नु पर्थ्यो?
आफ्नो दुःखले, आफ्नो परिश्रमले आफ्ना छोरा बुढाहरूलाई चाहिँ विदेशको खाडीमा लगेर जुन पैसा आर्जन गरेर लिएर आएर यहाँ जुन तपाईँको घर घडेरी घर जग्गा किनेर एउटा खाने बस्ने व्यवस्था जुन उनीहरूले आफ्नो जीविका चलाउनको लागि, आफ्नो परिवार चलाउनको लागि उनीहरूले गरिरहेका थिए। तर यसमा चाहिँ अहिले आएका गणतन्त्रवादीका जुन टाठा बाठा मान्छेहरू जुन छन् नि, टाठा बाठा तपाईँका जमिन र घरका भूमाफियाहरू, यिनीहरूले चाहिँ यहाँ बसी बसी यिनीहरूलाई सोझोपनाको एउटा फाइदा उठाएर कागजमा पनि तपाईँको गलत सुरुदेखि नै कागजहरू नै गलत बनाउँदै बनाउँदै गएर यिनीहरूको घर जग्गा जुन खाने कामहरू गरिरहेको छ, त्यो काम चाहिँ यिनीहरूले नगरून्, हाम्रा देशका गरिब जनताहरूलाई चाहिँ ठगेर अगाडि नबढुन् र चाहिँ देशमा एउटा सुशासन राम्रो कायम होस्, भ्रष्टाचार अन्त होस् भन्नु त यो त नेतै ठुलो नेताहरूबाट नै भइरहेछ, यो अन्त होस् र यसको विरुद्धमा हामी एक युवाहरू चाहिँ एक भएर लागेर यसलाई अन्त गरौँ भनेर नै यो एउटा पिडिएफ भन्ने संस्था।
जे होस्, तपाईँ पनि दुर्गा प्रसाईको पछि लाग्नु भएको छ। दुर्गा प्रसाईमा त्यस्तो के देख्नुभयो र तपाईँ दुर्गा प्रसाईकै पछि लाग्नुभयो?
ठिक
राप्रपा जस्तो पार्टीलाई त्याग्नुभयो अनि दुर्गा प्रसाईको पछि लाग्नुभयो, किन लाग्नुभयो, के फरक?
ठिक कुरा गर्नुभयो। अहिलेसम्म जति पनि देशहरू बनेका छन् विश्वमा, ती सबै देशहरू सबै बन्दाखेरि कुनै एउटा व्यक्तिको कारणले मात्रै बनिरहेको छ। माओ सेतुङको कारणले चाइना बन्यो, ली क्वान you भनिरहनुहुन्छ नि दुर्गा प्रसाई होइन, 20 वर्ष उहाँ प्रधानमन्त्री हुँदाखेरि 20 वर्षभित्र देशको कस्तो टाट पल्टेर युद्धमा लडेर तपाईँको खत्तम भइसकेको सानो देश थियो।
ली क्वान युले 20 वर्ष गरेर म अब सक्दिनँ, म छोडिदिन्छु भन्दा जनताहरूले होइन हजुर नै बस्नुपर्छ, तपाईँले नै देश विकास गर्नुभएको छ भनेर भन्दाखेरि अरू 20 वर्ष प्लस गरियो, 40 वर्ष उहाँ भइसक्नुभयो प्रधानमन्त्री, र पनि उहाँ अब निस्किन्छु म अरू कसैलाई राख्नुभन्दा जनताले मानेनन्। नमान्दाखेरि उहाँले के भन्नुभयो भने ल ठिक छ म छेउमा बसिदिन्छु, म तपाईँको मन्त्रालयमा बसिदिउँला, छेउमा बसिदिउँला, तर कसैलाई राख, म चाहिँ संरक्षक भएर बसिदिन्छु भनेर भन्दाखेरि अहिले एउटा नयाँ प्रधानमन्त्री आउनुभएको छ र जुन दिन उहाँ निस्किनुभयो त्यो दिन सारा सिङ्गापुरका जनताहरू चाहिँ हातमा मोमबत्ती लिएर एउटा वियोगको आँसु झारेर त्यो प्रधानमन्त्री जाँदाखेरि चाहिँ देशमा त्यस्तो खालको रुवाबाजी भयो। त्यस्तै खालको व्यक्ति हाम्रो देशलाई चाहिएको छ।
ओ ल ठिक छ। अब त्यस्तो व्यक्ति छ त दुर्गा प्रसाई।
त्यो व्यक्ति त्यस्तो खालको एकछिन
दुर्गा प्रसाई त एउटा व्यवसायी हो। उहाँलाई पनि के अरे चाहिँ तपाईँको मान्छेले जनताले अरूले आरोप लगाएका छन् के अरे हस्पिटल माफिया हो भनिरहेछ त नि।
एकछिन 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 यो देशको तपाईँको हजारौँ वर्षको इतिहास हेर्दाखेरि एउटा त्यस्तै मान्छे जन्मिएको थियो, जङ्गबहादुर राणा भन्ने। जुन जङ्गबहादुर राणा शोषक पनि थियो, सामन्ती पनि थियो र तपाईँको बाघ जस्तो गर्जिन्थ्यो, जे बोल्थ्यो बोल्थ्यो, बोलेको कुरा दोहोरो फर्किँदैन थियो, उसको लागि संविधान पनि चाहिँदैन थियो। आज हामी त्यसलाई राणा शासनमा चाहिँ तपाईँको के भने यो एकदम नराम्रो मान्छे हो, यसले चाहिँ देशलाई धेरै पछि धकेलो, यसको कारणले 104 वर्ष राज गरेर गर्यो भनेर भन्थ्यौँ। तर होइन रहेछ, जङ्गबहादुरले हाम्रो देश बचाएको रहेछ। यो चारैतिर तपाईँको इन्डिया वरिपरि तिनतिर इन्डिया, एकतिर चाइना जुन छ, यसको जङ्गी पिलर लाउने काम चाहिँ त्यो बेलामा जङ्गबहादुरले गरेर जङ्गबहादुरले एकतन्त्रीय शासन र जनताहरू कसैलाई पनि पिरमार्का हुन नदिने, यसरी आजको दिनमा जसरी घर जग्गा सम्पत्ति अर्काको लुटेर खाने जुन व्यवस्था आएको छ, यस्ता खालको व्यवस्थाहरू चल्न नदिने खालको जङ्गबहादुर जुन थियो, त्यही जङ्गबहादुरको रूपमा मैले दुर्गा प्रसाईलाई देखेको छु। त्यो भएर म आज दुर्गा प्रसाईको पछाडि लागेको छु।
जङ्गबहादुरको कुरा तपाईँ तारिफ गर्नुहुन्छ त जङ्गबहादुरकै पालामा होइन, सिक्किम काङ्गडा के अरे पूर्वमा टिस्टा काङ्गडा कसको पालामा बेचिएको?
त्यो जङ्गबहादुरको पालामा होइन,
त्यो पूर्वमा टिस्टा काङ्गडा पश्चिममा हामी कहाँ पुगेको थियौँ भने त अहिले पनि गीत छ त त्यो सिक्किम दार्जिलिङ
सुन्नुहोस्, त्यो बेलामा के भयो भने इन्डिया एकछिन सुन्नुहोस् यहाँ है, 1957 साल 47 साल इस्वी सम्बत भारत जब तपाईँको स्वतन्त्र हुन आँट्यो, स्वतन्त्र हुनुभन्दा अगाडि अङ्ग्रेजहरूको राज थियो। त्यो बेलामा अङ्ग्रेजहरूले अब यो देश बाध्यतावश छोडेर जानुपर्ने भएपछि उनीहरूले भित्रभित्र उनीहरूको देशमा पनि एउटा चाहिँ गुट उपगुटहरू ल्याइदिए, झै झगडा सुरु गराइदिए र जानुभन्दा अगाडि यिनीहरूले एउटा सुगौली सन्धिको नाममा हामीलाई हाम्रा देशको शासक गर्ने मान्छेहरूलाई चाहिँ अब हामी त्यतिखेर लडाइँ गर्न सक्दिनथ्यौँ, हाम्रो भूगोल, हाम्रो देशको भूगोलै त्यस्तै खालको छ, अरूहरूसँग त्यो तोप गोला बन्दुकहरूसँग हामी सामना गर्न सक्दैनथ्यौँ। र त्यो कारणले पनि के भयो भने बरु केही उनीहरूको त हामीले धेरै भूभागहरू जितिसकेका थियौँ होइन। हाम्रो देशका हाम्रा पुर्खाले, तपाईँको पनि पुर्खा मेरो पनि पुर्खाले चाहिँ खुन रगत पसिना बगाएर पृथ्वीनारायण शाहको तपाईँको सेना भएर चाहिँ हामीले त्यो गरिसकेका थियौँ। तर अन्तमा त्यो देश पनि पुरै गुम्ने भयो, भारतमा गामिने भयो भन्दाखेरि त्योभन्दा बरु केही छैन, पूर्वमा अलिकति तिमीहरूले जाऊ, पश्चिममा अलिकति जाऊ, दक्षिण अलि मिलाऊ, नेपाल तिमीहरूको एउटा स्वतन्त्र अलग्गै राज्य बनाऊ भनेर त्यो भनिसकेपछि देश बचाउनका लागि अहिले भएको जुन हाम्रो एउटा सिँगे जुन देश छ नेपाल, त्यो नेपाल बनाउनका लागि बचाउनको लागि नै जङ्गबहादुर तथा अरू राणाहरूले यो गरेको।
होइन नि हौ। जङ्गबहादुरले चाहिँ के छ भने अङ्ग्रेजले त्यति बेला सुगौली सन्धि हुनुसँगै तपाईँहरूको यो देश हामी तपाईँलाई फिर्ता दिन चाहन्छौँ, तर तपाईँले एउटा सानो शर्त मानिदिनुपर्छ, तपाईँहरूकै हो यो भूमि भनेर भारतले जसरी चाहिँ नि, भारतले त चाहेको के थियो भने, अङ्ग्रेजले चाहेको के थियो भने जसरी बङ्गलादेशलाई पाकिस्तानलाई टुक्रा टुक्रा बनाएर छोड्यो, त्यस्तै नेपालको जुन अधिकांश भूभाग अहिले छ नि, अधिकांश नै हो,
अङ्ग्रेज छोडेर गइसकेपछि टुक्रेको हो बङ्गलादेश होइन, त्यो पहिले पश्चिम पाकिस्तान थियो, पूर्व त्यो बिउ रोपिदिएर गयो।
त्यो गराएको त अङ्ग्रेजले नै हो नि त। त्यस्तै हामी फिर्ता दिन्छौँ, तपाईँले एउटा सानो सम्झौता मान
फिर्ता दिन्छु मैले, फिर्ता त लिएँ त, बाँके बर्दिया कैलाली भन्ने यो जुन छ नि, यो 3-4वटा जिल्ला त फिर्ता लिएको छ त।
होइन। जस्तो अहिलेको तपाईँको चाहिँ नि छ नि पूर्वको धेरै जस्तो भागहरू पूर्व टिस्टा दार्जिलिङ होइनदेखि उहाँसम्म तपाईँको त्यत्रो पूर्व टिस्टा भन्छ नि, टिस्टा खोला काङ्गडासम्मको हो, त्यो कुरा त्यो भूभाग हामी त्यो भोग हामी फिर्ता दिन्छौँ भनेर छ नि त।
दार्जिलिङको कुराहरू होइन, त्यहाँदेखि पश्चिमको भाग उनीहरूले दिन्छ मुखले।
तर जङ्गबहादुरको आफ्नै हटको कारण
शर्त के थियो त? शर्त के थियो त? त्यो फिर्ता दिन्छु भने उनीहरूले त के भनेको थियो, नेपाल र हाम्रो देशमा गाभ। भारतीयहरूले के उनीहरूले शर्त राखेको थियो भने नेपाल र हाम्रो देशमा गाभ भनेर राजा महेन्द्रलाई भनेको थियो। राजा महेन्द्रले ठिक छ हाम्रो नेपाल केही छैन, म राजा भए तापनि यो देशलाई म तपाईँको देशमा गाभ्न तयार छु, तर सम्पूर्ण देशको नाम चाहिँ नेपाल हुनुपर्छ भनेर उहाँले भनेपछि अनि यिनीहरू नमानेको। हेर्नुहोस्, यसरी त प्रत्येक शासक प्रत्येक राणाहरूसँग चाहिँ यो इन्डियाले प्रत्येक शासक प्रत्येक राणाहरूसँग र प्रत्येक प्रधानमन्त्रीसँग यो देश कसरी क्याप्चर गरौँ, कसरी आफ्नो हातमा लिउँ, कसरी एउटा ठुलो महाभारत बनाऊँ भन्ने यिनीहरू जहिले पनि लागिरहेका छन्।
हो। भनेपछि तपाईँको अर्थमा जङ्गबहादुर
तपाईँको हाम्रो र हाम्रो आउने सन्ततिको पछाडि पनि लागिरहन्छन्।
भनेपछि जङ्गबहादुर के थिए, एकदमै राष्ट्रवादी थिए, निष्ठ चाहिँ नि एकदम शासक थिए होइन त।
एकदमै राष्ट्रवादी थिए। ऊ पनि दुर्गा प्रसाई जस्तो नपढेकै मान्छे थिए, नपढे तापनि उहाँमा धेरै ज्ञान थियो।
अब दुर्गा प्रसाई चाहिँ एउटा चाहिँ नि मेडिकल एउटा व्यवसायी हो।
हो,
उहाँले चाहिँ के छ भने अब उहाँको आफ्नो व्यवसायलाई कसरी चाहिँ नाफामा पुर्याउनुपर्छ भन्ने उहाँको पनि एउटा लक्ष्य होला होइन, आफ्नो ठाउँमा छ।
होला, हुन्छ।
के छ त यो दुर्गा प्रसाईको पछि तपाईँ लागिरहनु भएको छ? ल खास चाहिँ तपाईँ दुर्गा प्रसाईको पछि लाग्नुको म तपाईँलाई कहाँनिर चाहिँ चित्त बुझाएको छ र?
जति देशको सुन्नुहोस्, जति देशको माया, देशको जनताको माया, देशको भूगोलको माया, देशको अर्थतन्त्रको माया एउटा व्यापारीलाई हुन्छ नि, जसलाई व्यापारीलाई थाहा हुन्छ नि, त्यति साधारण सर्वसाधारण मान्छे र जनतालाई थाहा हुँदैन। डोनाल्ड ट्रम्प थाहा छ नि, नाम सुन्नु भएको छ नि, एकचोटि प्रधानमन्त्री भइवरी 5 वर्ष खाएर निस्केको होइन। आज फेरि अमेरिकामा हेर्नुहोस्, त्यही व्यापारी हो, त्यो ठुलो व्यापारी हो, फेरि पनि त्यो राष्ट्रपति आउँदैछ, एकदम 100% आउँदैछ, डोनाल्ड ट्रम्पै आउँदैछ।
राष्ट्रपति आउँदैछ।
ऊ पनि व्यापारी हो, हामीभन्दा 1000 गुणा विद्वान मान्छेहरू छन् अमेरिकामा। फेरि पनि त्यसलाई ल्याउनुको कारण के हो भन्दा व्यापारीलाई थाहा हुँदो रहेछ कति पर्सेन्टमा के गर्नुपर्छ, कति पर्सेन्टमा ऋण लिनुपर्छ, कति पर्सेन्टमा दिनुपर्छ, सेनालाई कसरी राख्नुपर्छ, छिमेकीलाई कसरी राख्नुपर्छ, होइन, अरू देशहरूसँग दैत्य सम्बन्ध कसरी राख्नुपर्छ।
ए भनेपछि दुर्गा प्रसाई यदि यो राष्ट्रको प्रमुख भयो भने उसले यो सम्पूर्ण अर्थव्यवस्थालाई सही तरिकाले सुस्त दुरुस्त चलाउँछ भनेको हो?
एकदम गरिब भन्ने यो देशमा हुँदै हुँदैन, हुँदै हुँदैन।
हुँदैन, पक्का हुँदैन।
साउदी, कतार, दुबई कोही जानु पर्दैन। दिनको जुन अहिले यो सरकारले तोकेको जुन 1000-1200 रुपियाँ छ नि, दिनको 2000 रुपियाँ एउटा सर्वसाधारण मजदुरले पनि कमाउने बनाउँछ दुर्गा प्रसाईले, उसको भिजन र उसको मिसनले गर्दाखेरि।
भनेपछि दुर्गा प्रसाईले गरेको यो महाअभियान चाहिँ सही छ भन्ने तपाईँको तर्क
सही नभए म कसरी पछाडि हिँड्थेँ? राप्रपामा थिएँ म पहिले।
होइन? कतिले त के भन्छ भने दुर्गा प्रसाईलाई आरोप पनि लगाएका छन्, दुर्गा प्रसाईले चाहिँ 500 करोडभन्दा बढी लोन लिएको छ, अनि त्यो
ठिक छ त, पाउँछ त, स्वतन्त्र छ ऊ, लोन लिन होइन, लोन अब आफ्नो धितो राखेर तपाईँ पनि पाउनुहुन्छ, म पनि पाउँछु।
लोन तिर्नुपर्छ भनेर ब्याङ्कको विरुद्धमा लागेको भनेर
अनि खै त कुन ब्याङ्कले चाहिँ उसलाई कालो सूचीमा अहिलेसम्म निकालेको छ?
ब्याङ्कै चाहिँ नि उहाँहरूले भनिरहेछ त नि।
अनि मुखले भन्ने।